राष्ट्रिय कृषक समूह महासंघ नेपालद्वारा आज काठमाडौँको नयाँ बानेश्वर स्थित महासंघको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। किसानद्वारा किसानहरुका लागि किसानहरुकै आवाज बोक्ने किसान अधिकारप्रति समर्पित गैर राजनीतिक साझा छाता संगठन सो महासंघले मुलुकको आर्थिक एवं सामाजिक उन्नति र समग्र विकासमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कृषक वर्ग र किसानको हक अधिकार प्राप्तिका लागि आवाज उठाउँदै आएको महासंघले राज्य र कृषकका बीचमा विगत 14 वर्षदेखि महत्त्वपूर्ण सेतुको रूपमा काम गर्दै हाम्रो कृषि प्रधान मुलुकको कृषि क्षेत्रमा विशेष टेवा पुर्याउँदै आएको छ। साथै कृषिमा आश्रित जनसङ्ख्याको छाताको रूपमा महासंघले काम गर्दै आएको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय कृषक समूह महासंघका केन्द्रीय अध्यक्ष पञ्चकाजी श्रेष्ठले कृषि क्षेत्रमा विद्यमान विभिन्न समस्याहरूका समाधानका लागि सरकारले यथाशीघ्र पहल गरी कृषि क्षेत्रलाई थप चलायमान बनाउनु पर्ने धारणा व्यक्त गरे।
नमस्कार, म पञ्चकाजी श्रेष्ठ, राष्ट्रिय कृषक समूह महासङ्घ केन्द्रीय अध्यक्ष। हामी आज यो कृषक समूहहरूलाई जुन सरकारले निकायको रूपमा राखेर जुन यसले आयकरमा यो चाहिँ व्यवस्था गरिएअनुसार कर लिने जुन व्यवस्था छ, त्यसले चाहिँ किसानहरूलाई परेको समस्याको बारेमा यो प्रेस विज्ञप्ति मार्फत हामी देशैभरि पत्रकार सम्मेलन गरेर हामीले देशैभरि यसको चाहिँ प्रसार गर्ने हिसाबले आज पत्रकार सम्मेलन गरिरहेका छौँ। यो चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल किसानहरूद्वारा किसानहरूको लागि र किसानहरुकै आवाज बोक्ने किसान अधिकारप्रति समर्पित गैर राजनीतिक संस्था हो। यो साझा छाता सङ्गठन पनि हो र यो सेवा प्रदायक निकायहरूमा उनीहरूको पहुँच वृद्धि गरी दिगो र पर्यावरणीय कृषि उत्पादन मार्फत राष्ट्रिय उत्पादकत्वमा टेवा पुर्याउन राज्य र कृषकहरूको सेतुको रूपमा कृषि प्रधान देशको मर्मलाई सार्थक तुल्याउनका लागि राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल विगत 14 वर्षदेखि क्रियाशील रहँदै आएको छ। साथसाथै यसले महासङ्घले श्रृङ्खलाबद्ध रूपमा सरकारका सङ्घ, प्रदेश लगायतका कार्यालय मन्त्रालयहरूमा ज्ञापन पत्र दिँदै आइरहेको पनि छ। र यो अहिले देशैभरि सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमहरू बनाउँदै गर्ने अवसर, तयारी गर्ने अवसरमा रहेर हामीले राज्यको विद्यमान नीति र व्यवस्था, यसले गरेका असर र समाधानको विकल्पसहितको सुझाव सहित हामी चाहिँ प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन खोजिरहेका छौँ। कृषक राज्यको चाहिँ अहिलेको विद्यमान यो नीति र व्यवस्था के रहेछ भन्दा कृषक समूहहरूलाई निकायको रूपमा आयकर ऐन 2058 र संशोधन आर्थिक ऐन 2079 को संशोधनमा व्यवस्था गरी वार्षिक रूपमा मान्यता प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने बाध्यकारी व्यवस्था एवं 25% आयकर लिनुपर्ने प्रावधान राखिएको छ। अब यसबाट के असर पर्यो भन्दाखेरि हामी यो 42,000 कृषक समूहहरू, देशैभरि रहेका 42,000 कृषक समूहहरूलाई सङ्घीयता पश्चात कृषक समूहहरू राज्यको सेवा सुविधाबाट वञ्चित बन्न पुगेका छन्। उनीहरूको किसानहरूको सिकाइ आदान प्रदान गर्ने थलोको रूपमा स्थापित सामुदायिक संस्था कृषक समूह हराएर गइरहेको छ। कृषक समूहहरू गतिशील नहुँदा कृषि प्रसारमा असर पर्यो र कृषि उत्पादन र उत्पादकत्वमा नकारात्मक प्रभाव परी खाद्यान्न आयातमा वृद्धि भयो। अब हाम्रो तर्फबाट सरकारलाई समाधानको विकल्पसहितको सुझाव के दिइरहेका छौँ भन्दाखेरि जनताको खाद्य सुरक्षा र सम्प्रभुतामा प्रत्यक्ष योगदान गर्ने एवं आयात प्रतिस्थापनमा पूर्ण सहयोगी क्षेत्र कृषिलाई अति संवेदनशील क्षेत्रको रूपमा कायम गरी कृषक समूह, पशु सेवा समूहलाई सामाजिक लेखा परीक्षण समूहहरूको वार्षिक भेला वा सामाजिक लेखा परीक्षणको माध्यमबाट यसको निर्णयलाई मान्यता दिई स्थायी लेखा नम्बर उपलब्ध गराउने एवं वार्षिक नवीकरणको व्यवस्था गरियोस् भन्ने हाम्रो चाहिँ आवाज हो। साथै आयकर मिनाको नीति लियोस् भन्ने हाम्रो यो चाहिँ सुझावसहित हामीले यो पत्रकार सम्मेलन आयोजना गरिरहेछौँ। र यो आत्मनिर्भर कृषिको रूपमा कृषक समूहलाई स्थापित गर्ने र जिडिपीमा यो 25.19% चाहिँ योगदान गरेको कृषि क्षेत्रलाई नेपालको अति संवेदनशील कृषि क्षेत्रको रूपमा यसलाई व्यवस्था गरियोस् भन्ने हाम्रो सुझावसहित यो हामीले मागपत्र सार्वजनिक गरेका छौँ।
कार्यक्रममा कृषि क्षेत्रलाई थप सुदृढीकरण गर्नका लागि सुझाव समेत दिइएको थियो, जसमा जनताको खाद्य सुरक्षा एवं सम्प्रभुतामा प्रत्यक्ष योगदान गर्ने एवं आयात प्रतिस्थापनमा पूर्ण सहयोगी क्षेत्र कृषिलाई अति संवेदनशील क्षेत्र कायम गरी कृषक समूह, पशु सेवा समूहलाई सामाजिक लेखा परीक्षण समूहको वार्षिक भेलाको निर्णयलाई मान्यता दिई स्थायी लेखा नम्बर उपलब्ध गराउने एवं वार्षिक नवीकरणको व्यवस्था गरियोस्, साथै आयकर मिनाहाको नीति लिइयोस् भन्ने लगायतका सुझावहरू रहेका छन्।